साथी, तिमीलाई थाहा छ, म भित्रको आत्माको साथी, आज मैले फुलमा पानी चार्दै गर्दा, फुललाई हेर्दै गर्दा होइन, अनि एकजनाले मलाई के भन्नुभयो थाहा छ? फुल तपाईँले लाउनु त भयो यति दुःख गरेर, तर कसैले टिपेर लैदियो भने भनेर भन्नुभयो के। टिपेर लैदिन्छ भनेर भन्नुहुन्छ। अब टिपेर लानेलाई कसले रोकेर रोक्न सकिन्छ र होइन, छेकेर छेक्न सकिन्छ र? तर म एउटै कुरा भन्न चाहन्छु, यदि फुल टिपेर लान्छ भने लैजाओस् न त, के भयो त? फुल फुलेको फुललाई टिपेर लैजान्छ भने अर्काले चाहिँ मेहनत गरेको फुल रोपेर फुलाउँदासम्म, यो प्रकृतिको सुन्दरतालाई देखाउँदासम्म उसले टुडुक्क ट्याप्प टिपेर लान्छ भने के भन्ने त होइन? कमसेकम यसरी धन्यवाद दिनु मन लाग्छ मलाई। फुलाएको फुल धेरै मेहनतले फुल्छ र टिपेर अर्काले लान्छ भने सायद त्यसको त्यति क्षमता छैन कि त्यसले त्यसको हातले आफ्नो हातले फुल फुलाओस् होइन, आफ्नो हातले फुल फुलाओस्, आफ्नो हातले फुल सिँगारोस्, आफ्नो हातले फुलमा पानी दियोस्, त्यतिको क्षमता उसमा छैन र उसले फुलको महत्त्व बुझेकै छैन, उसले फुलको सुन्दरतालाई बुझेकै छैन, त्यही भएर उसले चुडेर लान्छ। म चाहिँ त्यही भन्छु।